वान वे आएको छ। नमस्ते नमस्ते नमस्ते।
तपाईँ ट्राफिक अफिसरहरू देखिराख्नु भएको छ, वान वेमा आइराख्नु भएको छ, साइन बोर्डहरू छ, यो त भएन नि त।
सम्पूर्ण महानुभावहरू, धरानमा वान वेको सिस्टम भएको कारणले गर्दाखेरि धरानको ट्राफिक जामलाई न्यूनीकरण गर्न एकतर्फी बाटोको अवधारणा अनुसार हामीले सुरु गरेका छौँ। तसर्थ सम्पूर्ण महानुभावहरूले पालना गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यदि हामी सबैले पालना गरेको खण्डमा धरानमा ट्राफिक व्यवस्थापन गर्न सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
ठाउँ ठाउँमा ससै मिटरमा चाहिँ नि इन्डिकेटर राखिदिएको छ, बोर्डहरू राखिदिएको छ।
एकतर्फी बाटोलाई पालना गरिरहन हार्दिक अनुरोध गर्दछौँ। ट्राफिक नभए पनि, खाली भए पनि वान वे सिस्टमलाई पालना गरिरहन हार्दिक अनुरोध गर्दछौँ। जरिवानाको भागीदार हुनुहुनेछ।
राति ऊ छैन।
One way, one way, one way, तपाईँ कारवाही गर्नुहोस्। One way, one way, one way, one way, one way. तपाईँले माथि वान वेको देख्नु भएन? One way, one way, one way.
Mistake भयो कि घुमाउनै पाएन कि त्यहाँ।
तपाईँहरूले यत्रो मान्छे, तपाईँहरूले कहीँ गाडी आइरहेको देख्नुभयो?
सरी, यस्तो भयो कि अलिकति भित्र छिरो घुमाउनै पाइएन कि।
होइन, तपाईँले त्यसो भन्नै पाउनुहुन्न,
ल।
यहाँबाट घुमाएर लानुहोस् तपाईँले।
किनकि प्रशस्त छ। तपाईँ माथि नै जानुहोस्, अघि तल जानु भने ट्राफिक छ यहाँ, तपाईँ सिधै कारवाही, तपाईँ यहीँ घुमाएर जानुहोस्।
होइन यहाँबाट घुमाएर लानुहोस्।
ल,
दर्शक बहिनी, यो वान वे बेलुकाको बेला चाहिँ उल्लङ्घन भयो बेलुका चाहिँ। होइन, तपाईँले के गर्नुलाई यहाँ ठोक्नुलाई के हो यो? कि उहाँ वान वेहरू झुकेर आउनुभयो?
वान वेमा आएको रहेछ, झुक्किएर आउनु भएको रहेछ।
झुकेर आउनुभएछ।
मैले आज बाटोमा सबै त।
धरानमा वान वे लागू भएको चाहिँ फागुन 8 गतेदेखि हो। तर यो बेलुका पछि पख चाहिँ तपाईँको योभन्दा अगाडि मैले एउटा रिपोर्टिङ नै गरेको थिएँ, प्रहरी बस्दिने रमिता गरिदिने, अनि यो चाहिँ सबै ट्राफिकले गर्ने, नगर प्रहरीले गर्ने भन्ने खालको एक प्रकारको छ। यो वान वे कार्यान्वयनमा नआउनुको कारण चाहिँ के?
त्यो पनि जनतामै चेतना स्तर वृद्धि नभएको क्या। नियम भनेको त मान्छे मार्नु पाइँदैन भनेपछि अदालत बन्द भएपछि पुलिस नभएपछि मान्छे मार्नु पाइन्छ त? होइन, पाइँदैन नि त, होइन, पाइँदैन नि त। मान्छे मार्नु पाइँदैन भने चाहिँ पाइँदैन क्या, होइन?
वान वेमा यसरी मिचेर कुदाउनु पाइँदैन चाहिँ पाइँदैन।
पाइँदैन, पाइँदैन। ट्राफिक होस् नहोस् होइन, त्यो त एउटा म कति सभ्य छु भन्ने कुरो जनाउँछ क्या त्यसले।
उसो भए यो वान वे उल्लङ्घन गर्ने असभ्य हुन्।
असभ्य हो होइन। एउटा कस्तो अवस्थामा चाहिँ वान वे ब्रेक गर्न सकिन्छ भने जस्तो इमर्जेन्सी केसेसमा होइन, आगो लाग्यो, मान्छे मर्न लाग्यो, तुरुन्त होइन केही मिनटमा हामीले चाहिँ हस्पिटल पुऱ्याउन सक्छ, त्यो अवस्थामा चाहिँ होइन हो, त्यो संसारभरि नै त्यो प्र्याक्टिसहरू हुन्छन्।
आगो लाग्यो।
तर नर्मल अवस्थामा मैले चाहिँ रुल्स ब्रेक गर्नु भनेको त मैले कानुन नमान्नु हो नि त, होइन।
ए, यत्रो ठुलो बस आयो यहीँ।
अब यी हुँदा हुँदै
one way, one way, one way, one way. तपाईँ जरिवाना पर्छ त। One way.
यो बेको जन्तीको गाडी, फेरि एउटा बस यो जन्ती बेबाट आएको जस्तो लागिरहेछ हामीलाई दर्शकबिन। पक्कै पनि यो जन्तीमा गएको गाडी छ। यहाँ यता एउटा स्कुटी
कहाँ हो तपाईँको घर? कहाँ हो घर? अनि हस्पिटल जाने बाटो यो हो त, वान वे थाहा छैन? बसले जे गर्यो तपाईँ त्यही गर्ने। तपाईँको घर कहाँ अरे? तपाईँको घर कहाँ? धरानको मान्छे। ल यो बसले त चाल पाएन अरे, के को गाडी रहेछ चाल पाएन। यहाँ सुन्नु न, अनि बसले जे गर्यो त्यही गर्ने त तपाईँ हामी त झन् धरानवासी, अनि हाम्रै लागि गरेको होला त यो वान वे। अनि तपाईँले चाहिँ यो भएन नि त। तपाईँ हामीले नै यसो गरेपछि बाहिरबाट आउने मान्छेले के अर्थ गर्ने? हजुर।
र फेरि फर्किनु भयो। यो बेको जन्तीमा आएको गाडी।
मान्छे बनाउनु गाह्रो भन्छ नि, त्यस्तै अहिले हामीले मान्छे बनाउन खोजिरहेछौँ क्या। कस्तो मान्छे भन्दा त त्यो मान्छेले पर्यटकलाई नठगोस् होइन, पर्यटक मैत्री व्यवहार गरिदियोस् होइन, पर्यटकलाई सही सूचना दियोस् होइन, र एकपटक आएको पर्यटक बारम्बार आउने बनाओस् क्या।
हजुर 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 हजुर
त कसले बनाउने भन्दा त जो जो यहाँ छ स्टेक होल्डर क्या।
हजुर
जस्तो भानुचोक आसपासमा धरानको भानुचोक भनेको एउटा मुटु हो नि त।
हो
धरानमा जति पनि पर्यटकहरू आउँछन् सबभन्दा पहिलोपटक धरान टेक्ने ठाउँ भनेको यो हो क्या।
हजुर
अनि यहाँको पब्लिकसँग इन्टरेक्ट गर्ने ठाउँ हो यो होइन।
हजुर हजुर एकदमै
त्यो भएको हुनाले यो वरिपरिको मान्छे अहिलेको लागि है, तत्कालका लागि, पछि त सबैजना त्यस्तै हुनुपर्छ, राम्रो हुनुपर्छ।
हजुर
अहिलेको तत्कालको लागि भनेको भानुचोक आसपासमा व्यापार व्यवसाय गर्ने होइन, यातायात व्यवसायीहरू होइन, सम्पूर्ण सबैले पर्यटक मैत्री व्यवहार गरिदिए होइन।
हजुर हजुर हजुर
यहाँ राति 12 बजे पर्यटक आयो भने पनि उसले सही सूचना पाउनु पर्यो, ऊ सही ठाउँमा पुग्न पर्यो होइन।
हजुर
तर उसलाई चाहिँ लुटिन्छ, ठगिन्छ, सही सूचना दिइँदैन होइन भने त त्यो पर्यटकले त उसले आफ्नो ठाउँमा गएर त अरूलाई यहाँ जा भन्दैन नि त। हामी पनि त स्वयं हामी कहीँ घुम्न जाँदाखेरि होइन सफा भएन भने हामी सफा ठाउँ खोज्छौँ नि, हामी पनि त्यही हो नि त।
हो हो हजुर
हामी सफा ठाउँ कहाँ छ, सफा होटल, अलिक सफा खाने ठाउँ कहाँ छ भनेर खोज्छौँ नि त।
हजुर हजुर सही कुरा।
भनेपछि पर्यटकहरूले खोज्ने नै त्यही भएको हुनाले हामीले धरानको भानुचोकलाई चाहिँ अहिलेको उसमा चाहिँ सरसफाइ गरौँ होइन, यहाँको स्थानीय जनतालाई चाहिँ सुसूचित गरौँ भनेर अहिले हामीले 16 हप्ता भइसक्यो होइन।
हजुर हजुर हजुर
16 हप्ता भइराख्दा पनि अझै व्यवसायीहरूले दोकान अगाडि फोहोर फालिरहेछन् होइन।
हजुर हजुर हजुर
ल यो त छोडिदिउँ, यो त बाहिरको मान्छेहरू आएर पनि यहाँ फोहोर गर्न सक्छन् होइन।
हजुर
तर हामीले सबभन्दा हेर्नु खोजेको चाहिँ त्यो प्रत्येक व्यापारको दोकानको अगाडि हो नि त होइन त।
हो
भनेपछि उनीहरूलाई 16 हप्ता गरिराख्दा पनि उहाँहरू अझै पनि त्यस्तो चेतना स्तर वृद्धि भइरहेको छैन क्या होइन।
हजुर हजुर
त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ एउटा सूचित गराउन खोजेको र अरू त अब यातायात व्यवसायहरूलाई पनि हामीले भनिरहेका छौँ होइन।
हजुर हजुर
सम्पूर्ण अब रिक्सादेखि लिएर टेम्पो होइन, ठुला गाडी साना गाडी सबैलाई हामीले यो भन्नु खोजेको कारण चाहिँ धरानलाई हामीले पर्यटकीय नगरी बनाउँदैछौँ, भविष्य पनि त्यसमै छ।
हजुर हजुर हजुर
जोगबनी किमाना थाङ्का कनेक्टिभिटी हुनु बित्तिकै यहाँ 200 करोडको होइन ट्रान्जिट हुने ठाउँ भएको हुनाले होइन, यो कोशी करिडोरमा बस्नेको हरेकको क्या त्यो एउटा लाइफ लाइन छ नि, त्यो हो क्या यो रोड भनेको चाहिँ।
हो हो हजुर
अनि त्यो भएको कारणले त्यति बेला त हामीले अहिलेको जस्तो तयारी गरेर त सकिँदैन नि, तर अहिले नै हामीले सानो सानो कुरोहरूलाई चाहिँ करेक्सन गर्दै लानुपर्छ है भनेर।
हजुर हजुर हजुर
अब आजको भोलि पर्यटक बढ्ने होइन क्या, हामीले झाडु लाउँदैमा पर्यटक बढ्ने त होइन नि, तर भविष्य छ होइन।
हजुर
यस्ता सानो कुरोहरूले नै भविष्यमा खतरा उत्पन्न हुन्छ र हाम्रो पर्यटन व्यवसाय धराशय हुन्छ।
हजुर हजुर
त्यो भएर हामीले धेरैभन्दा ठुला ठुला लगानीहरू धरानमा भित्राउनको लागि त हामी यहाँको स्थानीय छ नि चाहिँ राम्रो हुनु पऱ्यो, नरम हुनु पऱ्यो होइन, एकदम सहयोगी हुनु पऱ्यो होइन।
हजुर हजुर
हामी नै लुट्ने होइन थाल्यो भने त न पर्यटक आउँछन् न पर्यटन क्षेत्रमा लगानी गर्ने मान्छे आउँछन् होइन।
हजुर सही हो सही हजुर
त्यो भएको हुनाले हामीले सानो सानो कुरोहरूलाई नै अहिले हेरिरहेको छौँ। एन्टी ड्रग्स क्याम्पेन किन हामीले चलाइरहेको छौँ भन्दा त पर्यटकीय नगरी भयो भने त भोलि यहाँ अहिले जति पनि घटनाहरू घटिरहेछन् नि, सूक्ष्म तरिकाले अध्ययन गर्ने भने लागु औषधकर्ताबाट धेरै भइरहेछ क्या।
हजुर हजुर हजुर
त्यही भएर त्यो चिजलाई हामीले न्यूनकरण गर्दै लग्यौँ, सरसफाइ गर्दै लग्यौँ होइन, जनतामा चेतना स्तर वृद्धि गर्दै लग्यौँ भने अबको 4-5 वर्ष पछाडि त यहाँको पर्यटनमा केही न केही त हुन्छ नि, त्यो त पक्कै हुन्छ, तर समय लाग्छ क्या।
हजुर हजुर हजुर
यो काम हिजै गर्नु पर्थ्यो नि त होइन, यो अगाडि नै गरिएन, तर कसैले गरेन र हामीले छोड्यौँ भने त जस्तो त्यसै हुन्छ भनेर हामीले सानो सानो कामहरू गर्दैछौँ अहिलेको लागि।
हो हो हजुर हजुर
यो ठुलो काम होइन, तर यो सानो कामले नै भोलिको दिनमा भोलिको भविष्य निर्धारण गर्ने हो क्या।
हजुर एकदमै
त्यो भएको हुनाले यसलाई हामी अहिले 16औँ हप्ता भइसक्यो होइन, केही चेन्जेसहरू छ होइन, तर नभएकै भन्ने होइन, तर कतिपयले हामीलाई आरोप लाउनुहुन्छ कि त्यसमा चाहिँ दुःख लाग्छ क्या।
हजुर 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 हजुर
अस्ति यहीँ तल्लोपट्टि व्यवसाय गर्ने साथीहरूले भाइरल हुनलाई भन्यो नि त होइन, हामी भाइरल हुनलाई आएको चाहिँ होइन खासमा होइन।
हजुर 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 सही कुरा
अब काम गर्दा गर्दै कसैले चिन्छन् होइन, जान्दछन् बुझ्छन् भन्ने अर्को कुरो हो।
हो सही कुरा हजुर हजुर
हामीले भनेको चाहिँ पक्कै पनि शरीरको मुटु सफा भएर नै हामी बाँच्दैनौँ नि, त्यसो भएर भानुचोक भनेको धरानको मुटु हो, यसलाई सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान हो होइन।
सही कुरा हजुर
अब हर्का साम्पाङ अभियान अन्तर्गत पनि यो एउटा अभियान हो होइन।
हजुर
अब शुक्रबार पनि छ, 4:30 बजे भोलि छ होइन।
हजुर हो हो
श्रम अभियान त अब व्यापक झन् अहिले त च्यालेन्जिङ, अब 22देखि 25 किलोमिटरको त अर्कै भइसक्यो हुँदैछ।
सही कुरा हजुर
अब फेरि सिजन आयो होइन, प्लान्टेसनको बिरुवा रोप्ने होइन अभियान।
हजुर
थुप्रै अभियानहरू हामी चलाउँछौँ, सानो सानो हो तर त्यसले ठुलो इम्प्याक्ट पार्छ क्या यसले चाहिँ। अनि त्यो भएर हामी अहिले सबैजना चाहिँ प्रत्येक व्यक्ति क्या, अहिले हामी दुई चारजना आएर भान्सा सफा गरेर सफा हुने होइन नि त, होइन? हरेक व्यक्तिले क्या मैले खाएको चिज मैले आफैले नै होइन व्यवस्थापन गर्नु, फोहोर फाल्नु भएन भन्ने कुरो चेतना स्तर चाहिँ वृद्धि गराउन खोजेको मात्रै हो क्या।